सुनाउँदै सुनाएनौँ भनेर भन्यो भने मानिसले अचम्म मान्छन्।
हो,
स्वाभाविक रूपले यी सबै विषयहरूमा, सबै आयामहरूमा कुराकानी भयो। हामीले भन्यौँ भविष्यमा राज संस्था पुनर्स्थापना भयो भने राज संस्थाको भूमिका के हुने र हामीले कस्तो राज संस्थाको परिकल्पना गरेका छौँदेखि लिएर सबै विषयहरूमा छलफल भयो।
यही हिसाबले देशमा राज संस्था फर्किएला त तपाईँहरूको यो आन्दोलन प्रदर्शन केही बेर हुने, केही छिन रोकिने, अब त अनिश्चितकालीन भन्नुभएको छ, यसैबाट राज संस्था पुनर्स्थापना फर्किने सम्भावना कतिको देख्नुहुन्छ? यहाँ स्वयं अध्यक्ष लागिरहनु भएको छ,
अब यो सबै कुरा केले निर्धारण गर्छ भने जनसहभागिताको तह कुन तहमा आउँछ भन्ने कुराले निर्धारण गर्छ। तपाईँ र हामीले अहिले कुरा गरेको अब कति 12 घन्टा 18 घन्टा पछाडि त चाहिँ होइन
पछाडि तपाईँहरूको सडकमा त्यो सहभागिता देखिन्छ।
सबै कुराहरू देखिने नै छ। पर्सि देखिन्छ, निपर्सि देखिन्छ। अब जनउपस्थितिले नै यो सबै कुराको निर्धारण गर्छ। तर एउटा कुरा के हो, हामी विश्वस्त छौँ, जनदबाबबाटै जनआन्दोलनबाटै राज संस्थाको पुनर्स्थापना हुन्छ। किनभने नेपाल ठुल्ठुला परिवर्तनहरू 7 सालको परिवर्तन होस्, 46 सालको परिवर्तन होस्, 62-63को परिवर्तन होस्, ती तिनवटा महत्त्वपूर्ण ठुला परिवर्तनहरू कुनै पनि चुनावबाट भएको छैन, ब्यालेट बक्सबाट भएको छैन, सबै आन्दोलनको दबाबबाटै भएको छ। त्यसकारण हामीले यो आन्दोलन अगाडि बढाएका छौँ। अहिले ठिक समय भयो भन्ने हाम्रो निष्कर्ष छ र अब हामीले एउटा दबाब सिर्जना गर्न सक्छौँ र अब मुलुकमा परिवर्तन गर्न सक्छौँ भनेर हामीले यो आह्वान गरेका छौँ र अगाडि बढेका छौँ। जनसहभागिता त्यही अनुसारको भयो भने भोलि नै पर्सि नै पनि ढुक्क लाग्छ। भोलि हामीले साँझसम्म गर्ने, फेरि पर्सि गर्ने भनेको छौँ, तर जनसहभागिता बढेर भोलि रातभरि पनि त्यो आन्दोलन अगाडि बढेर जान सक्छ, होइन? राति नै के अरे नेताहरूले बसौँ छलफल गरौँ भन्ने परिस्थिति आउन सक्छ, होइन? अब मान्छे 5000 पनि भएन भने नारा लगाएर फर्किने कुरा पनि हुनसक्छ। हुनाले अप टु जनसहभागिता।
पुष्पकमल दाहाल प्रचण्डलाई सबैभन्दा बढी चिन्ता।